22औं साधारण सभा यो भव्य समारोहका सभाध्यक्ष एवं संस्थाका आदरणीय अध्यक्षज्यू, यो संस्थाको संस्थापक अध्यक्ष नेपालको मात्र नभइकन देश र दुनियाँमा एउटा सफल व्यवसायको छवि बनाउनुभएका यसका संस्थापक अध्यक्ष माननीय विनोद चौधरीज्यू, संस्थाका पूर्व अध्यक्षज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, मान्यज्यूहरू, संवैधानिक अङ्गका प्रमुखज्यूहरू, यो संस्था यसले स्थापनाका 22 वर्ष, 2 दशकभन्दा बढीको समयमा यसले आफूलाई नेपालको निजी क्षेत्रमा जसरी निजी क्षेत्रको प्रतिनिधित्व गरेर आज एउटा सफल निजी क्षेत्रको छाता संस्थाको रूपमा अगाडि बढेको छ, यसको गरिमा, यो संस्थाको सान्दर्भिकता, यसको महत्त्वको उचाइलाई यो साधारण सभाले अझ उन्नत बनाउनेछ, अझ विकसित बनाउनेछ। म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। प्रारम्भमा संस्थाको अध्यक्षज्यूबाट थुप्रै विषयहरू, आजका ज्वलन्त प्रश्नहरू, समसामयिक प्रश्न, यो निजी क्षेत्रको मात्र नभइकन, यो उद्योगी र व्यवसायको मात्र नभइकन मुलुकको आजको राष्ट्रिय चुनौतीको रूपमा रहेको यो विषयको सन्दर्भमा आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ। अझ यसको संस्थापक अध्यक्षज्यूबाट अझ अहिलेका यी प्रश्नहरूको समाधान राष्ट्रको केन्द्र भागमा राखेर यसलाई समाधान दिनुपर्छ। झन्डै 2 दशकभन्दा लामा यी मुद्दाहरू, यी मागहरू केवल उद्योगीका मात्रै बने, केवल व्यवसायीका मात्रै बने, राज्यको किन बन्न सकेन? जबसम्म राज्यले यो कुरालाई चिन्दैन तबसम्म नेपालको अर्थतन्त्र माथि उठ्न सक्दैन। विविध कुरामा उहाँले सविस्तारपूर्वक नेपालको निजी क्षेत्रको आजका प्रमुख मुद्दाहरू बोल्नुभएको छ। म धेरै लामो समय दिन चाहन्न। हुन त आजको यो कार्यक्रमलाई सम्माननीय प्रधानमन्त्रीज्यूले विशेष रूपमा यो साधारण सभालाई सम्बोधन गर्ने यसको अत्यन्तै महत्त्वपूर्ण तयारी पनि थियो। साथसाथै उपप्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूको पनि सम्बोधन थियो। तर आकस्मिक रूपमा हिजो राति 3 बजे रसुवाको बाढी पहिरोबाट ठुलो जनधनको क्षति हुन पुग्यो। त्यो दुःखदायी घटनामा जीवन गुमाउने प्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र त्यो प्रकोपलाई राज्यको तर्फबाट यथेष्ट रूपमा उच्च प्राथमिकतामा राखेर त्यो क्षति, त्यो घटनालाई अरू सबै कुरा भन्दा त्यो अहिलेको प्रमुख प्राथमिकता हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यू सहित माननीय गृहमन्त्रीज्यू त्यो घटनास्थलमै पुगेर त्यहाँको समग्र विवरण र त्यसलाई तत्काल रेस्क्यु गर्नुपर्ने, राहत उद्धार गर्नुपर्ने त्यो राष्ट्रिय विपत्तिलाई सम्बोधन गर्न सम्मानज्यूको भ्रमण भएको छ। र आज मैले यहाँ यो सम्मेलनमा जे जस्ता विषयहरू आएका छन्, उद्घाटित भएका छन्, समस्यालाई सम्बोधनको रूपमा आएका छन् र यो साधारण सभाले एउटा सबै यी विषयहरूको एउटा निष्कर्ष निकाल्नेछ र त्यो निष्कर्षलाई मैले आफ्नो तहबाट र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष आजको निजी क्षेत्रका यी माग र मुद्दा निजी क्षेत्रका मात्र होइन, यी राष्ट्रिय मुद्दा हुन् भन्ने तहबाट त्यो बुझाइको साथमा मैले सम्मानज्यूलाई ब्रिफिङ गर्नेछु। म आजको यो सम्मेलन, यो वार्षिकोत्सव बोल्ने त धेरै विचार पनि थियो, कुराहरू पनि थिए, तर अझ अहिले तत्कालै एउटा महत्त्वपूर्ण बैठक जो हिजो आज नेपालका चिकित्सकहरूको एउटा आन्दोलन त्यही माग र मुद्दालाई लिएर हिजो मात्रै क्याबिनेटले खास गरिकन उद्योग वाणिज्य, स्वास्थ्य र कानुन मन्त्रालयलाई तत्काल ती आन्दोलनका माग र मुद्दालाई सम्बोधन गर्न 3 जना मन्त्रीलाई जिम्मा दिएको थियो। त्यसको बैठक 4 बजे थियो, यो कार्यक्रमले त्यसलाई थोरै लम्ब्याउँदै 6 बजेको राखिएको थियो। 6 बजेभन्दा बढी भयो। त्यहाँ 2 जना मन्त्रीजीहरू कुरेर बस्नुभएको छ, अरू पक्षलाई पनि हामीले राखेका छौँ। तर म संक्षेपमा के मात्रै राख्न चाहन्छु भने आज नेपालको अर्थतन्त्र, त्यसमा नेपालको जिडिपीमा आज उद्योगको योगदान हेर्ने हो भने 5% को आसपास। कुनै समय झन्डै 15% को आसपासमा नेपालको जिडिपीमा उद्योगको योगदान थियो। त्यो खस्किँदै खस्किँदै आज 5% को आसपासमा छ। नेपालको पुँजी बजारको झन्डै 80% क्षेत्र निजी क्षेत्रको छ। तर योगदान कति छ भन्दा योगदान 5% को आसपास। यसले समग्र देशको अर्थतन्त्र, देशको रोजगारी, देशको उद्योग, उद्यमशीलता, विकास मार्गचित्र त्यहाँनिर देखिन्छ। यो स्थिति जबसम्म रहन्छ, यो निजी क्षेत्रले मात्रै सधैँ आफ्ना कार्यक्रममा यिनै कुरा, यिनै माग, यिनै मुद्दा कतिभन्दा 2 दशकभन्दा बढी यसको संस्थापक अध्यक्षज्यूबाट ती मागहरू उठ्दै गर्दा आज 22 वर्ष पुरा हुँदा पनि तिनै मागहरू, तिनै मुद्दाहरू, तिनै सन्दर्भहरू, तिनै विषयहरू छन्। झन् प्रतिकूलता प्रतिकूलता झेलिराखेका छ। के परेको छ भन्दा यो निजी क्षेत्रको कुरा हो, यो उद्योगीको हो, यो व्यवसायीको हो। बीचको समयावधिमा उद्योग मेरो हो, उद्योग राष्ट्रको हो, व्यवसाय वृद्धि भयो भने, जिडिपीमा यसको योगदान बढ्यो भने देश समृद्धि हुन्छ भनेर राजनीतिक तहबाट यसलाई जसरी सम्बोधन गर्नुपर्ने त्यो हुन सकेन। व्यवसायहरूले पनि मेरो साथमा सरकार छ, मैले सरकारका तहहरूमा यी माग र मुद्दालाई एउटा विश्वासको साथमा चिनाउनु पर्ने हो, बुझाउनु पर्ने हो, सम्बोधन गर्नुपर्ने हो, किन प्राथमिकतामा रहन सकेन? एकले अर्कोलाई फरक किसिमले बुझ्ने, फरक किसिमले चिन्ने खालको स्थिति गर्दा यो क्षेत्र विशेषको या निकाय विशेषको रूपमा चाहिँ रहँदैन। जबसम्म यो मुद्दालाई साझा रूपमा यो राष्ट्रको मुद्दा हो, त्यसैले यसलाई यसको विकास नगरिकन, यसलाई अग्रभागमा नराखिकन, यसलाई केन्द्रभागमा नराखिकन मुलुकले चाहेको आजको अपेक्षा, मुलुकले चाहेको समृद्ध नेपाल, सुखी नेपाली सम्बोधन हुन सक्दैन। त्यसका लागि आज कहाँ कहाँ हुन्छ समस्याहरू, आजका चुनौतीहरूलाई अवसरमा बदल्न एउटा साझा निष्कर्ष निकाल्नुपर्दछ। बुझाइमा, गराइमा, व्यवहारमा जीवनशैलीमा यो राष्ट्रको मुद्दा हो, अब औद्योगिकको व्यवसायको मात्र रहेन, यो राज्यको, यसलाई केन्द्र भागमा राख्नुपर्छ भन्ने बुझाइका साथमा जबसम्म धारणा बन्दैन तबसम्म यो क्षेत्रको विकास हुँदैन। त्यसका लागि अहिले केही कदमहरू अगाडि बढेका छन्। सरकार, जो सरकार आज बनिरहेको छ, अहिलेका चुनौतीहरूलाई सम्भावनामा बदल्न यथेष्ट आधारहरू छन्। खासमा नीतिगत प्रश्नहरू, हाम्रो प्रणालीभित्रका जटिलताहरू, समस्याहरू, त्यसलाई चिर्नुपर्नेछ। हाम्रो प्रणालीभित्र सुधार ल्याउनु पर्नेछ। हुन त हामीले नै बनाएको कानुन, विगतदेखि आजसम्म हेर्ने हो भने शासन प्रणाली जति बेला जस्ता जस्ता बने त्यति बेला त्यस्तै त्यस्तै कानुनहरू, नीतिहरू बने। अझै यथेष्ट मात्रामा अहिलेको समय सापेक्ष नेपालको ट्रेड, अबको व्यापार, अबको उद्योग उद्यमशीलता बमोजिमको अनुकूलतामा कानुन निर्माण हुन सकेन। त्यस्ता केही प्रयासहरू अहिले भए। अस्ति केही समय अघि केही नीतिगत सुधारका लागि सरकारले आवश्यक निर्णय लियो। हामीलाई 10वटा खुट्किला चाहिएको छ। अघिल्लो पटक गरिएका निर्णय भनेका दुईटा तिनवटा खुट्किला बनेका छन्। र अब चाँडै यो क्षेत्रलाई त्यो बुझाइमा सम्बोधन गर्नुको लागि अझ योभन्दा बढी निर्ममतापूर्वक हामीले नीतिमा उठेका कतिपय प्रश्नहरूलाई त्यसलाई हामीले खारिज गर्नुपर्नेछ, विदा गर्नुपर्नेछ। हामीले जबसम्म ती चिजहरूलाई, शासकीय प्रणालीभित्रको सुधारलाई हामीले निर्ममतापूर्वक त्यसलाई सुधार गर्न सक्दैनौँ, तबसम्म यो क्षेत्रको विकास हुँदैन। यो बीचमा हामीले विनियोजित ऐन ल्यायौँ, करिब करिब पारित हुने तहमा पुगेको छ। सरकारको नीति तथा कार्यक्रम आयो। त्यो नीति तथा कार्यक्रम र विनियोजित ऐनभित्र अलि सूक्ष्म ढङ्गले हामीले हेर्ने हो भने केही चिजहरू त्यहाँ चाहिँ आशा र सम्भावनाका चिजहरू छन्। त्यसलाई हामी जबरजस्त रूपमा कार्यान्वयन गर्नुपर्नेछ। यो बजेट बन्दाखेरि अन्तर मन्त्रालय केही छलफल पनि भयो, खास गरी अर्थ मन्त्रालयसँग उद्योग मन्त्रालयको छलफल, बजेट डिस्कसन भइराख्दा अहिले पनि उद्योग मन्त्रालयको जिडिपी यो विनियोजित बजेटमा कुल बजेटको 0.5% छ बजेट। क्षेत्र यति धेरै छ, यति धेरै क्षेत्र जहाँ आज हामीले छिमेकी मुलुक भारतमा हेर्ने हो भने साना एसएमइजहरूको पनि छुट्टै मन्त्रालय छ, त्यहाँको कुल बजेटको 9% बजेट छ एउटा सेक्टरमा। भन्दा हाम्रो यति धेरै सेक्टरमा हामीले 0.5%मा सीमित छौँ। तर हामीले के भन्यौँ भन्दा ठिक छ, हामीलाई बजेट चाहिएन। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको बजेट हेर्ने हो भने पूँजी बजारको 80% मानिदिनुहोस्, त्यो हामी स्वीकार गर्छौँ। तर नीतिगत रूपमा यो मन्त्रालयको आकारलाई, यसको ग्राफलाई बढाउन पर्याप्त खालको सम्बोधन गर्नुपर्छ। हामीले त्यही कुरामा अर्थ मन्त्रालयसँग विशेष ढङ्गले हामीले लग्यौँ। आज विनियोजित ऐनको त्यो पुस्तक हेरौँ भने झन्डै 31वटा बुँदाहरू यो क्षेत्रलाई सम्बोधन गरेको, सबैभन्दा बढी किताबमा चाहिँ त्यो हामीले माननीय प्रधानमन्त्रीज्यूले संसदमा प्रस्तुत गरेको त्यो बजेट वक्तव्यमा हेर्नुहुन्छ भने 31वटा बुँदाहरू यो मन्त्रालयले सम्बोधन गरेको छ। त्यसमा थुप्रै विषयहरू छन्। आज हाम्रो ट्रेडमा देखिएका चुनौतीहरू, समस्याहरूलाई हामीले चिन्हित गरेका छौँ। आज उद्योग किन फस्टाएन, हाम्रो वस्तु किन निर्यात हुन सकेन, विश्व बजारमा किन पुगेन? आजको विश्व हेर्ने हो भने जति पनि वार भइरहेका छन् सबै वार घटनाक्रमलाई जसरी हामी देखिरहेका छौँ, जसरी घटनाक्रमहरू अगाडि बढिरहेका छन्, यो ट्रेड वार, यसका अनेक पराकम्पनहरू छन्। र त्यो हामीले विश्व बजारमा नेपाललाई, नेपालको ट्रेडलाई प्रतिस्पर्धामा लैजानु पर्नेछ। 2026मा एलडिसी ग्रेजुएसन गर्नुपर्नेछ। त्यसका थुप्रै चुनौती छन्। हामीले एकीकृत व्यापार रणनीति जो अब हाम्रो मार्ग निर्देश हो, नेपालको ट्रेड प्रमोसनका लागि त्यो चिजलाई अहिलेको विनियोजित ऐनले विभिन्न मन्त्रालयमा हामीले बजेट विनियोजित गर्दा एउटा गाइडलाइन त्यसलाई बनाउनुपर्छ भनेर हामीसँग बजेटले, पुँजीले अभावले चाहिँ हाम्रो विकासको गति, जिडिपीमा उद्योगको योगदान कम भएको होइन। आज पनि कुनै बेला नेपालका व्यवसायीहरूले 2 अङ्कभन्दा बढी 18%को ब्याजदर यिनै व्यवसायहरूले दिए। आज त्यो ब्याजदर झरेर 1 अङ्कमा पुगेको, 6%मा आसपासमा पुगेको छ। तर पुँजी प्रबन्धन हुन सकेन। ब्याङ्क र वित्तीय क्षेत्रमा पुँजी थुप्रिएर बसेको छ। अनि हामी बाह्य पुँजीलाई, लगानीलाई लगानी वातावरण बन्यौँ भनेर हामीले जति प्रचार गरे पनि नेपालको आन्तरिक पुँजी डम्पिङ भएर बसिएको छ, बाह्य पुँजी आउँ भनेर आउँछ। त्यसले यसलाई आजको नेपालका व्यवसायीहरूलाई जसरी सम्बोधन गर्नुपर्ने हो, जसरी मोरल हाई गर्नुपर्ने हो, पुँजी बन्या उत्साह, तपाईँहरू आफै उत्साहित हुनुभयो। व्यवसायीहरू जबसम्म उत्साहित हुँदैनन्, जबसम्म आशावादी बन्दैनन्, तबसम्म यो क्षेत्र गुल्जार हुँदैन, यो पुँजी बजार गुल्जार हुँदैन। त्यसैले नेपालको पुँजी बजारको भविष्य यहाँहरूको हातमा छ। यहाँहरूसँग हरेक विषयमा छलफल गर्न मन्त्रालय, नेपाल सरकार यहाँहरूको साथमा छ। यिनै कुरा राखेर खासमा सिएनआई यो बिचमा धेरै सहकार्य गर्यो। प्रारम्भमा म यो मन्त्रालयमा अलि अगाडि, अघिल्लो पटक पनि म छोटो समय आएँ, मैले विष्णुजीसँग थोरै सहकार्य गर्ने मौका पाएँ। यति बेला यो एक वर्षको समयावधिमा मैले राजेशजीसँग यिनै नीतिगत प्रश्नहरूमा, नेपालको निजी क्षेत्रलाई उठाउने सन्दर्भमा धेरै बैठकहरूमा, मिटिङहरूमा या यी कानुन सुधारका प्रश्नहरूमा पनि लामो सहकार्य गर्ने अवसर पाएँ, जहाँ छलफलको अग्रभागमा यो नेपालको सिएनआईले सबैभन्दा अगाडि आफ्ना मूल्य र मान्यताहरूलाई स्पष्टताका साथ कुनै कन्जुसाइ नगरेर मोरल्ली विषय यो हो भनेर चिन्हित गर्ने एउटा सफल यसको नेतृत्वकर्ता हुनुहुन्छ। अबको नेतृत्व हाम्रो वरिष्ठ उपाध्यक्ष, अब केही छिनपछि उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँसँग सहकार्य हुनेछ। या समग्रतामा नेपालको सिएनआई जस्तो निजी क्षेत्रको अत्यन्त विश्वासिलो, अत्यन्त भरोसायोग्य संस्थाको रूपमा जसरी यसले आफूलाई विकास गरेको छ, तपाईँहरूसँगको सहकार्य अत्यन्त उत्साहप्रद, आशा लाग्दो, भरलाग्दो, विश्वास लाग्दो बनेको छ। फेरि पनि यो संस्थाले आफूलाई त्यही रूपबाट विकास गर्दै जाओस्, उन्नत बन्दै जाओस्। यो 24औँ वार्षिक साधारण सभाको भव्य समारोहको धेरै धेरै शुभकामना व्यक्त गर्दै सफल, सक्षम, निजी क्षेत्रको आशा लाग्दो संस्था बनोस्, शुभकामना व्यक्त गर्दै आफ्नो।